Hello and welcome back to another video of IELTS कक्षा। यो चाहिँ सेसन 32 हो र यसमा चाहिँ हामी रिडिङ मोड्युलको सेन्टेन्स कम्प्लिसन भन्ने क्वेसन चाहिँ कसरी सल्भ गर्ने भनेर छिटो छिटो कुरा गर्छौँ है। I'll try my best to make this video short. So normally sentence completion भनेपछि चाहिँ दुई खाले क्वेसन आउँछ। एक खाले क्वेसन हुन्छ जहाँ चाहिँ यसरी बक्समा अप्सन दिएको हुन्छ, अनि अर्को खाले क्वेसन भनेको चाहिँ यस्तो खाले हुन्छ जहाँ चाहिँ अप्सनहरू दिएको हुँदैन। र नर्मली अप्सन नदिएको सेन्टेन्स कम्प्लिसन क्वेसन चाहिँ सजिलो हुन्छ, किनभने यसको आन्सरहरू चाहिँ यो प्यासेजभित्रै भेटिन्छ है। मिनवाइल यसरी अप्सन्स बक्समा दिएको बेला चाहिँ in most of the cases यो वर्डहरू चाहिँ यो प्यासेजमा हुँदैन, त्यसैले हामीले योसँग मिल्दोजुल्दो सिनोनिमहरूसँग हामीले म्याच गरेर चाहिँ आन्सर पत्ता लगाउनु पर्ने हुन्छ। र अर्को कुरा, यसरी बक्समा अप्सन दिइसकेपछि चाहिँ हामीले यो वर्डहरू नभएर यो वर्डहरू चाहिँ हाम्रो आन्सर होइन, हाम्रो आन्सरहरू चाहिँ यो करेस्पोन्डिङ एल्फाबेटहरू हो भन्ने कुरा याद गर्नु पर्यो। र कतिपय अवस्थामा चाहिँ आन्सर सिटमा जस्तै अब मानौँ यो 1 2 3 4 को आन्सर चाहिँ यहाँ हाम्रो त एल्फाबेटमा हुनु पर्यो नि त, BACD जस्तो। यो नलेखेर यदि यो वर्डहरू लेख्यो भने चाहिँ अनि गोलमाल भइहाल्छ, त्यो सबै आन्सर रङ हुन जान्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ आफूले राइट गर्दा गर्दै पनि किन कम स्कोर आयो रिडिङमा भन्दाखेरि चाहिँ इन्स्ट्रक्सन राम्रो नपढेर पनि हुन्छ। अनि अब सेन्टेन्स कम्प्लिसनको क्वेसन चाहिँ हामीले कसरी सल्भ गर्ने त भन्दाखेरि चाहिँ we always use the basic scanning tool है। मैले यसको बारेमा अगाडिको इनसाइड रिडिङ टेस्ट भन्ने भिडियोमा पनि भनेको छु। मैले योभन्दा अगाडि धेरै भिडियोहरू बनाइसकेको छु अनि एउटै कुरा धेरै रिपिट गर्दाखेरि चाहिँ अलिकति बोरिङ पनि हुने भएको भएर तपाईँहरूले पछाडि अगाडिको भिडियोमा गएर स्क्यानिङ भनेको के हो भनेर हेर्न सक्नुहुन्छ। सिम्पली यो भनेको चाहिँ कुनै वर्डलाई खोज्नु हो है। अब फर इक्जाम्पल यो क्वेसन यदि मलाई इक्जाममा सोध्यो भने चाहिँ I will look for a word that's somewhat similar in the passage होइन। यस्तो वर्ड जुन चाहिँ प्यासेजमा खासै धेरै चोटि मेन्सन नभएको होस्। अब जस्तै ल्याङ्ग्वेज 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 नै कतिचोटि आइसक्यो होइन। सो यस्तो वर्ड जुन चाहिँ प्यासेजमा कमै पाइन्छ त्यस्तो वर्ड लिएर चाहिँ हामीले त्यो वर्डलाई किवर्ड मानेर, जस्तै यहाँ मैले साउन्ड्स देखेँ, यो होल उसमा चाहिँ मैले साउन्ड्स भन्ने मात्रै यस्तो वर्ड देखेँ जुन चाहिँ अलिकति युनिक हुनुपर्छ भन्ने मलाई लाग्यो होइन। यस्तो चाहिँ अब आफूले practice with practice you will learn है। अनि विल पनि अर्को किवर्ड हो होइन। अब मैले यो विल भन्ने वर्ड कहाँ छ भनेर खोज्नु पऱ्यो क्या, यतापट्टि गएर यहाँ विल यहाँ रहेछ है। अनि त्यस पछाडि साउन्ड्स कहाँ छ, अब साउन्ड्स यहाँ रहेछ है। हो भनेपछि अब विल, अब नर्मल्ली यो सेन्टेन्स कम्प्लिसनको क्वेसनहरूले के गर्छ, अर्डर फलो गर्छ। के अर्डर? अर्डर भनेको के, यो आन्सरहरू चाहिँ सिक्वेन्सियली भेटिन्छ यहाँ प्यासेजमा। भन्नुको अर्थ सुरुमा 1 को भेटिन्छ, अनि त्यस पछाडि 2 को आन्सर भेटिन्छ, अनि 3 को, अनि 4 को। भन्नुको अर्थ यो प्यासेजको अर्डर भन्नाले चाहिँ यो प्यासेज यसरी अप एन्ड डाउन जसरी फ्लो भइरहेछ त्यसरी नै यो पर्टिकुलर क्वेसन टाइपको आन्सरहरू पनि त्यसरी नै फ्लो भएको हुन्छ। भनेपछि विल यहाँ छ भनेपछि 1 नम्बरको आन्सर यता कतै होला, 2 को यता कतै होला, 3 को यता कतै होला, 4 को यता कतै होला, यसरी भन्न खोजेको है। अर्डर अफ प्यासेज कुन कुन क्वेसनले फलो गर्छ भनेर चाहिँ याद गर्नुपर्छ, किनभने यसले टाइम सेभ गर्छ। किनभने हामीलाई एक्जाममा त 40वटा क्वेसन गर्न 60 मिनट्स मात्रै टाइम हुन्छ। So we try our best to solve questions quickly as possible. So अब विल यहाँ छ, अब बल्ल हामी क्वेसन पढ्ने र फेरि पनि फरक के बिर्सिनु भएन भने हाम्रो आन्सर चाहिँ एल्फाबेटमा हुनु पर्यो। मिनवाइल अहिले हामी आन्सर केमा खोज्छौँ, वर्डमा खोज्छौँ। The wheel is one invention that has had a major impact on dash aspect of life. Dash aspect of life. अब यहाँ पढौँ, wheel, agriculture, slice bread may have transformed our material existence होइन। अब wheel is one invention that has had a major impact on dash aspect of life, material existence. अब अप्सनमा यहाँ मटेरियल छ, भनेपछि हाम्रो यसको आन्सर के भयो? ई भयो कि है। अब तर मैले अघि के भनेको थिएँ, यस्तो खाले क्वेसनमा त प्यासेजमा जुन वर्ड छ यहाँ त्यही आन्सर हुने सम्भावना कम छ भनेको थिएँ। अब यो रहेछ, तर मोस्ट अफ the time हुँदैन, सरी। सो अब अर्को क्वेसनमा जाँदाखेरि चाहिँ अब नेक्स्ट हाम्रो के छ त, but no impact has been as dash as that of language. अब इम्प्याक्टको कुरा छ है यहाँ। But the advent of language is what made us human. What made us human. Compared to language, all other inventions pale in significance. ल यहाँ आन्सर छ हाम्रो सिग्निफिकेन्स भनेको। अब यहाँ भएको अप्सन मध्ये कुन शब्दले चाहिँ सिग्निफिकेन्स जनाउँछ त भन्दाखेरि चाहिँ फन्डामेन्टल है। यसको आन्सर भयो fundamental. Language is very dash yet. अब येट भन्ने पछाडि, येटको अगाडि र पछाडि के हुन्छ? अपोजिट नेचरको सेन्टेन्स हुन्छ। Yet composed of just a small number of sounds. अब मैले अघि यहाँ साउन्ड्सको कुरा गर्दै थिएँ, साउन्ड्स यहाँ तल छ हाम्रो है। अब यहाँ के भनेछ, language is very dash yet composed of just a small number of sounds. यो येटको पछाडि के भन्दैछ? Composed of small number of sounds, थोरै साउन्ड्सले बनेको हुन्छ ल्याङ्ग्वेज भनिरहेको छ, थोरै साउन्ड्सले। अब येटले त अपोजिट मिनिङ दिन्छ अथवा अपोजिट सेन्स दिन्छ, कन्ट्रेस्ट दिन्छ। So language is very dash, यहाँ के होला त? अब यहाँनिर हामी फेरि यतापट्टि पढौँ। But language is foremost not just because it came first. In its own right, it is a tool of extraordinary sophistication. Yet, यहाँ हेर्नु त, yet based on an idea of ingenuous simplicity. अब यो ingenuous simplicity भनेर चाहिँ के भनेको छ? Yet composed of just a small number of sounds भनेको छ भने चाहिँ हाम्रो आन्सर के हो त? एक्स्ट्रा अर्डिनरी सफिस्टिकेसनसँग मिल्ने शब्द के छ त यहाँ भन्दाखेरि कम्प्लेक्स है, कम्प्लेक्स। अनि सेन्टेन्स कम्प्लिसनमा आन्सर रिपिट हुँदैन भनेको our option material was gone, fundamental was gone, रिमेनिङबाट यहाँनिर यो सेन्टेन्सको फर्मेसन अनुसार यहाँनिर एउटै मात्रै आन्सर मिल्छ, त्यो हो कम्प्लेक्स। कम्प्लेक्स के हो त? बी हो, बी हैन। Finally language appears to be dash to use. अब फेरि अगेन यहाँ हाउएभर भन्यो है, यहाँनिर हाउएभर भन्यो। अब हाउएभर भनेको के हो त? हाउएभर भनेपछि हाउएभरको पछाडि र अगाडि अगेन के हुन्छ? अपोजिट सेन्टेन्स हुन्छ। अब यहाँ मलाई यसले के भनेको थाहा छैन, तर पछाडि के भनेको it's however it's sophisticated, its sophistication is often overlooked भनेको हाउएभर पछाडि चाहिँ सफिस्टिकेटेड हुन्छ भन्यो भनेपछि अगाडि के हुनु पर्यो? सिम्पल हुनु पर्यो, सिम्पल हुनु पर्यो। सो यसको आन्सर इजी हुन जान्छ है, इजी। किनभने अब पढौँ है त। Language appears to be easy to use, however its sophistication is often overlooked है। अब यसरी चाहिँ सेन्टेन्स कम्प्लिसनको क्वेसन गर्नु पर्यो। हामीले सुरुवात कहाँबाट गर्यौँ त? I want you to go back. कहाँबाट गरेको थियौँ हामीले? विल र साउन्ड्सलाई युज गऱ्यौँ। सो यो दुईटा किवर्डले चाहिँ हाम्रो आन्सर कहाँ छ भनेर पत्ता लगाउन हेल्प गर्यो। त्यही भएर मैले प्यासेजको यो सेक्सन पढेँ। अब तपाईँहरूले भन्नुहोला आइएल्स इक्जाममा त एकदमै लामो प्यासेज हुन्छ, यति सजिलो कहाँ हुन्छ भन्नुहोला। हो, हुँदैन, तर आन्सर पत्ता लगाउने तरिका चाहिँ प्यासेज जत्रो भए पनि यही हो, छिट्टो पत्ता लगाउने तरिका है। सो अब कहिलेकाहीँ चाहिँ फेरि कहिलेकाहीँ चाहिँ अब कुनै पनि किवर्डै छैन यो क्वेसनमा भने चाहिँ के गर्ने भन्नुहोला। त्यसको लागि चाहिँ प्यासेजलाई एकचोटि मजाले सरसर्ती पढ्दा चाहिँ यहाँ इम्पोर्टेन्स अफ ल्याङ्ग्वेज लेखेको छ क्या। अनि मैले सिम्पली के बुझ्नु पऱ्यो भने यहाँ हेर्नु, यो सेन्टेन्सको ल्याङ्ग्वेज is foremost, इम्पोर्टेन्सको कुरा होइन। अब language must take pride of place, इम्पोर्टेन्सको कुरा गरिरहेछ नि त। हरेक प्याराग्राफको फर्स्ट सेन्टेन्सले त त्यो प्याराग्राफमा के आउँछ भनिरहेछ नि त। कहिलेकाहीँ चाहिँ यस्तो हेडिङ दिएको छ भने चाहिँ it's easy to guess कुन प्याराग्राफबाट आएको छ भनेर है। सो छिटो गरौँ भन्दा भन्दै फेरि 10 मिनट भइसक्यो। सो यो सेन्टेन्स कम्प्लिसन टाइप क्वेसनमा सुरुमा अगेन इन्स्ट्रक्सन हेर्ने, नो मोर देन 2 वर्ड्स भनेको छ। अब यसमा सिम्पल तपाईँहरूले हेर्नुभयो भने again we will scan a word that's lawyers. Lawyers कहाँ छ त? यहाँनिर छ। अब मैले अघि भनेको थिएँ सेन्टेन्स कम्प्लिसन क्वेसनले अर्डर अफ प्यासेज फलो गर्छ होइन, अर्डर अफ प्यासेज फलो गर्छ। अब अर्डर अफ प्यासेज फलो गर्छ भनेपछि लयर्स यहाँ छ भनेपछि यो बाँकी सबै यहाँ प्यासेजमा कहाँ छ त? यहाँ छ। मैले यो आन्सरहरू यहाँनिर ग्रिनमा राखेको छु है। अब भनेपछि मैले यो पुरै सेक्सन पढेँ भने यो आन्सरहरू पत्ता लाग्छ। सिम्पली यहाँ एउटा स्ट्राटेजी हामीले के युज गर्यौँ, अर्डर अफ प्यासेज। लयर्स यहाँ भेट्यो भनेपछि लयर्स पछाडि छ 5 नम्बरको आन्सर भनेपछि 4 3 2 1 को आन्सर यो फर्स्ट प्याराग्राफमा छ भनेर बुझ्नु पर्यो हैन। लाइकवाइज अब एक्जाममा चाहिँ यसरी 2 पेज प्यासेज छ हैन। अब मान्नु तपाईको कुनै किवर्ड यो लयर भन्ने चाहिँ यहाँ थियो अरे है। अब तपाईले 1 2 3 4 को आन्सर यहाँ खोज्नु परेन हैन, योभन्दा माथि खोज्नु पर्यो, प्यासेजमा जहाँ भेटिन्छ त्योभन्दा माथि खोज्नु पर्यो, किनभने सेन्टेन्स कम्प्लिसन क्वेसनले अर्डर अफ प्यासेज फलो गर्छ, सिक्वेन्सियली हुन्छ। अब यहाँ आन्सरहरू मैले सेट गरिदिएको छु। यो भिडियो यसै पनि लामो भइसक्यो, तपाईहरुले आफै पढेर यो आन्सरहरूलाई यहाँ फिल गर्नुहोला। Thank you so much for watching. मैले अगाडिकै स्ट्राटेजीहरू युज गरेको छु, तपाईहरुले पढेर हेर्नु है यो आफै।